नमस्कार सबैजनामा, म वीराङ्गना महर्जन, सुदेशा स्कुलको प्रिन्सिपल। सबै दिदीबहिनीहरू, संसारभरिका दिदीबहिनीहरूलाई यो 115औँ नारी दिवसको धेरै धेरै शुभकामना। नारी दिवस नारीहरूको इम्पावरमेन्टको लागि स्टार्ट भएको हो र अहिले हामी संसारभरि नारीहरूले लिडरसिप लिइराखेको, नारीहरूले डिफ्रेन्ट एरियाहरूमा चाहिँ आफ्नो पहुँच बढाइराखेको हामीले देख्न पाउँछौँ र जसले सोसाइटीमा एउटा राम्रो चेन्जेस पनि आइराखेको छ। हामीले नारी भन्ने बित्तिकै एउटा ममताको कुराहरू र काइन्डनेस, बिङ रेस्पोन्सिबल, रेस्पेक्टफुलको कुराहरू सँगसँगै आउँछ र यी कुराहरू भनेको चाहिँ हाम्रो संस्कृति, हाम्रो कम्युनिटी र यो वर्ल्डलाई शान्तिपूर्ण तरिकाले अगाडि बढाउने भ्यालुजहरू हो। यो जुन कुरा चाहिँ हामीले नारीहरूमा देख्न पाउँछौँ।
ओटिसले एचडी क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 9748309026, 9748309027।
आज यो खबर एजुकेसनले यो नारी दिवसको उपलक्ष्यमा यो प्रोग्रामहरू गरिराख्दा हामी एजुकेसनमा भएको नाताले हामीले गर्ल्स इम्पावर मात्र होइन, हामीले वुमेन इम्पावर मात्र होइन, हामी सोसाइटी इम्पावर गर्ने पोजिसनमा छौँ र यो सोसाइटी इम्पावर गर्दा यो ह्युम्यानिटीको कुराहरू चाहिँ एकदम नै धेरै आउँछ। हामीले डिफ्रेन्ट भ्यालुजहरूमा स्कुलहरूमा कुरा गरिराखेका हुन्छौँ र स्कुलमा भ्यालुजको कुरा गर्दा चाहिँ त्यो कम्प्लिटली नै हामीले ह्युमन भ्यालुजहरूमा काम गरिराखेको हुन्छ र यो हामीले डिफ्रेन्ट यो सेलिब्रेसनहरू गरिराख्दा, यो आज नारी दिवस मनाइराख्दा पनि हामीले एउटा चाइल्डलाई कसरी ग्रो गर्छौँ भन्ने कुराले चाहिँ यो वुमेन इम्पावरमेन्टमा सँगसँगै जोडेका हुन्छ।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
हामीले गर्ल्सलाई कसरी इम्पावर गर्छौँ, हामीले एउटा बोय चाइल्डलाई कसरी इम्पावर गर्छौँ भन्ने कुराले चाहिँ फ्युचरमा फेरि पनि हामी यो वुमेनहरूलाई कसरी हेर्ने भन्ने कुराहरूमा चाहिँ सँगसँगै जोडेका हुन्छौँ र हामी एजुकेसनमा बसेका सबैजनाले यो सोसाइटीलाई इम्पावर गर्ने हिसाबले अगाडि बढ्नुपर्छ भन्दै फेरि पनि एकचोटि सबैजनालाई नारी दिवसको सम्पूर्ण दिदीबहिनीहरूलाई धेरै धेरै शुभकामना।